यदि तपाईँ र मैले परमेश्वरको योजना अनुसार र परमेश्वरको बाटोमा आफूले आफूलाई अर्पण गर्यौं भनेदेखि नि तपाईलाई सफल हुनलाई केले पनि रोक्दैन। अनि आजको दिन म यही आशा गर्छु परमेश्वरले तपाईलाई आशिष तुल्याउनु। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको शक्तिशाली र आशिषमय दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। अनि आजको दिनमा तपाईको हारले येशूको विजयलाई ल्याउनेछ भन्ने विषयमा हामी सिक्नेछौँ। मेरो प्रिय मित्र, हामी हरेक मानिसको जीवनमा कहीँ न कतै हामी हारको सामना गरिरहेका हुन्छौँ, कहीँ न कतै हामी दुर्बलताको सामना गरिरहेका हुन्छौँ। तर आजको दिन तपाईको त्यही हार, त्यही असत्यता, त्यही दुर्बलता तपाईको निम्ति येशूको विजय लिकन आउनेछ, तपाईको जीवनमा येशूको त्यो आशिषलाई लिकन आउनेछ। मेरो प्रिय मित्र, जब संसारले हरेक कुरालाई हार देख्छ, जब संसारले हरेक कुरालाई अन्त देख्छ, त्यही घडी येशूले तपाईको जीवनमा नयाँ सुरुवात गर्न सक्नुहुन्छ। आजको दिनमा यही कुरालाई लिएर म अगाडि बढ्न चाहन्छु। मेरो प्रिय मित्र, धेरैजना व्यक्तिहरू जो विदेशमा हुनुहुन्छ, तपाईले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, तपाई एक्लै हुनुहुन्छ, तपाईको परिवार, तपाईको परिस्थितिहरू लथालिङ्ग भएको छ, तपाई आफ्नो श्रीमान श्रीमती आमा बुवाहरूदेखिबाट टाढा हुनुहुन्छ अनि तपाईलाई लाग्दैछ मलाई उठाउने कोही छैन, मलाई सम्हाल्ने कोही छैन, मेरो हृदयलाई बुझिदिने कोही छैन, मलाई वास्ता गर्ने कोही छैन। अनि मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको एउटा महत्त्वपूर्ण कुरा, जब तपाई हार्नुहुन्छ, जब तपाई एक्लो महसुस गर्नुहुन्छ, जब तपाईको निम्ति अन्तको कुराहरू तपाईले सुरु गर्न थाल्नुहुन्छ, परमेश्वर त्यहीबाट तपाईको जीवनमा नयाँ सुरुवात गर्नुहुन्छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, सुरुवात सजिलो त हुँदैन, कुनै पनि नयाँ सुरुवात हाम्रो जीवनमा त्यति सहज त लाग्दैन, तर जब तपाईको जीवनमा परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ, तपाईको सबै दुर्बलता, तपाईको सबै परिस्थितिहरू, तपाईको सबै कमजोरीहरूमा येशूले आफ्नो शक्तिलाई प्रकटीकरण गर्नुहुन्छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, हाम्रो कमजोरीमा येशूको शक्तिको प्रकटीकरण हुनेछ। तपाईको जीवनको दुर्बलतामा येशू आफै नै खडा भइकन तपाईलाई आशिष गर्नुहुनेछ। मेरो प्रिय मित्र, दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 9 पदमा जब तपाई जानुहुन्छ, यहाँनिर परमेश्वरले यसरी बोल्नुभएको वचन छ जो तपाईको निम्ति एउटा आशिषको खण्ड हो। यहाँ भन्नुहुन्छ, मेरो अनुग्रह तिमीलाई पर्याप्त छ, किनभने मेरो शक्ति तिमीहरूको दुर्बलतामा नै सिद्ध हुन्छ भनिकन लेख्नु भएको छ। मेरो प्रिय मित्र, आज धेरैपल्ट यो वचनलाई मानिसहरूले नबुझेको कारणले गर्दा, मानिसहरूले यो वचनलाई आफ्नो जीवनमा लागू गर्न नदिएको कारणले गर्दा धेरैपल्ट दुर्बलतामा लडेको कुराहरू, दुर्बलतामा हारेको कुराहरू अनि दुर्बलतामा संसारबाट विदा भएको कुराहरू हामी देख्न पाउँदछौँ। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु। मेरो प्रिय मित्र, यो संसारमा सिद्ध कोही पनि छैन, पवित्र कोही पनि छैन, कसले पनि यो संसारमा त्यो विजयलाई हासिल गर्न सकेको छैन। सबैको जीवनमा दुर्बलता छ, सबैको जीवनमा कमजोरी छ। तर आजको दिन यदि तपाईले त्यो परमेश्वरको आशिषलाई पक्रिनु भयो भने तपाईको कमजोरी बलमा परिवर्तन हुन्छ। धेरैलाई मलाई थाहा छ तपाईले हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ, विशेष गरी बेथेल भवन मर्मतको लागि तपाईको प्रार्थनाको ठुलो हात रहेको छ। अनि हामीले यो महिना चाहिँ यो भवनलाई हामीले तयारी अब हामीले निर्माण गर्नुपर्ने कुराहरू छ, किनभने यहाँनिर पानीको कारणले गर्दा अझै भवनमा धेरै ठाउँहरूमा चर्किरहेको मैले देख्दै गरेको छु। अनि म प्रार्थना गर्दैछु कि प्रभु तपाईले यस भवनको निम्ति सबै कुरालाई जुटाउनुहोस्। हामीहरूलाई धेरै आर्थिक भारहरू छन्, जो कुराको निम्ति म हजुरसँग अनुरोध गरे कि परमेश्वरको उपस्थितिमा यदि तपाईहरूलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ भनेदेखि हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। हाम्रा भवनहरूमा ढलानहरू चर्किएको छ, बिमहरू चर्किएको छ, अनि त्यसलाई आइबिम गर्नुपर्नेछ। अनि मैले यो वचन यहीँबाट सान्दर्भिक भएर लिएको, जब मेरो निम्ति सबै कुरा असम्भव हुन्छ, जब मैले गर्नुपर्ने कामहरूमा कुनै पनि कुरा म मेरो बल, बुद्धि र शक्तिद्वारा अब गर्न सक्दिनँ, मेरो निम्ति जब अन्त सुरु हुन्छ नि हाम्रो परमेश्वरको सुरुवात हुन्छ भन्ने कुरा मैले यो बुझेको हो। अनि धेरैजना व्यक्तिहरूले हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरैजना व्यक्तिहरूले हाम्रो निम्ति थोरै थोरै भए पनि सहायता भेटीहरू पठाउनु भयो। अनि म प्रार्थना गर्छु मेरो प्रिय मित्र, तपाईँको जीवनमा परमेश्वरले हजार गुणा बढी गरिकन आशिष गर्नुहुन्छ। त्यो मेरो लागि ठुलो रकम हुन सक्छ, मेरो लागि धेरै ठुलो कुरा हुन सक्छ, तर यदि तपाईँको हृदयमा परमेश्वरले काम गर्नुभयो, तपाईँको जीवनमा काम गर्नुभयो भने तपाईँले दिएका साना साना कुराहरूले बेथेल भवन मर्मतको निम्ति धेरै आशिष बन्नेछ। त्यसकारण दोस्रो कोरिन्थी 12:9 भने जस्तै गरी मेरो अनुग्रह तिमीहरूको निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति चाहिँ दुर्बलतामा नै सिद्ध हुनुहुन्छ। अनि आज म दुर्बल हुँदै गर्दा परमेश्वरको शक्ति मेरो जीवनमा सिद्ध हुन्छ। आज तपाई दुर्बल हुँदै गर्दा परमेश्वरको शक्ति तपाईको जीवनमा सिद्ध हुन्छ। यदि हाम्रो जीवनमा परमेश्वरको शक्ति सिद्ध हुन्छ भनेदेखि हामी परमेश्वरको महान कार्यका एउटा भाग हौँ भनिकन बाइबलले सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, पाउलले आफ्नो कमजोरीलाई स्वीकार गरेका छन्। पाउलले भनेका छन्, जब म दुर्बल हुन्छु मेरो परमेश्वरको बलले मेरो जीवनमा काम गर्न थाल्दछ। तपाईको जीवनको निम्ति पनि यही हो। तपाईँ जब दुर्बल हुनुहुन्छ, तपाईँ आफ्नो क्षेत्रमा असफल भएको महसुस गर्नुहुन्छ, तपाईको परिवारमा, तपाईको सेवकाईमा, तपाईको दैनिकीमा, तपाईको जीवनको हरेक क्षेत्रमा जब तपाईँ हारेको महसुस गर्नुहुन्छ नि मेरो प्रिय मित्र, परमेश्वरले त्यहीँदेखि नै काम गर्न सुरु गर्नुहुन्छ। तर यसको लागि तपाईँले काम गर्ने मौका दिनु पर्यो। ए मेरो परमेश्वर, मेरो जीवनमा काम गर्नुहोस्। ए मेरो मालिक, मलाई सहायता गर्नुहोस्। ए मेरो राजा, मेरो जीवनमा तपाईँको अनुग्रहलाई खडा गर्नुहोस् र मेरो जीवनबाट प्रभु तपाईँले आफ्नो महिमा लिनुहोस् भनिकन तपाईँले प्रभुसँग प्रार्थना गर्नुपर्ने हुन्छ। र तपाईको आत्मिक जीवनमा हुन सक्छ, तपाईको कतिपल्ट सम्बन्धमा हुन सक्छ, तपाईको कतिपल्ट स्वास्थ्यमा हुन सक्छ, तपाईको कतिपल्ट काममा त्यो हार भएको हुन सक्छ। अब तपाईको जीवन अब हुँदैन भने जस्तो लाग्छ। धेरैजना विदेशमा रहनुहुनेले दिदीबहिनी दाजुभाइहरूले फोन गर्नुहुन्छ, प्रार्थनाको विषयहरूलाई राख्नुहुन्छ अनि भन्नुहुन्छ हामी एकदमै डरलाग्दो परिस्थितिमा छौँ, कागजपत्रहरू नमिलेको कारण एकदमै गाह्रो भएको छ। हामी प्रार्थना गर्छौँ मेरो प्रिय मित्र तपाईँहरूको लागि। कतिजनालाई हामी फोनद्वारा प्रार्थना गर्छौँ, कतिजनाले म्यासेज पठाउनुहुन्छ, म्यासेजको हामी निम्ति प्रार्थना गर्छौँ। म विश्वास गर्छु तपाईँको दुर्बलतामा, तपाईँको कमजोरीमा परमेश्वरले आफ्नो सिद्धतालाई खडा गर्नुहुनेछ र तपाईँको हारलाई उहाँले विजयमा परिवर्तन गर्नुहुनेछ। मेरो प्रिय मित्र, हामीलाई थाहा छ जब मानिसले गर्न सक्दैन, मानिसले जब अब म हुँदैन भनेर भन्छ, त्यही घडीदेखि परमेश्वरले आफ्नो काम गर्न थाल्नुहुन्छ। त्यसकारण आज तपाईँ कुनै क्षेत्रमा, आत्मिक क्षेत्रमा हार्दै हुनुहुन्छ, परमेश्वरको उपस्थितिमा जानुहोस्। जीवनका क्षेत्रमा हार्दै हुनुहुन्छ, परमेश्वरको उपस्थितिमा जानुहोस्। सम्बन्धको क्षेत्रमा हार्दै हुनुहुन्छ, परमेश्वरको उपस्थितिमा जानुहोस्। स्वास्थ्यको क्षेत्रमा हार्दै हुनुहुन्छ, परमेश्वरको उपस्थितिमा जानुहोस्। कामको क्षेत्रमा हार्दै हुनुहुन्छ, परमेश्वरको उपस्थितिमा जानुहोस्। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। म हजुरको निम्ति एउटा महत्त्वपूर्ण र शक्तिशाली गवाहीलाई तपाईहरुको बीचमा राख्न चाहन्छु कि परमेश्वरको उपस्थितिमा जाँदै गर्दा कसरी परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरको उपस्थितिमा पुग्दै गर्दा कसरी परमेश्वरको आफ्नो अनुग्रह खडा हुन्छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। विशेष गरी हामीलाई थाहा छ अयुबको जीवनीलाई, जब अयुबको जीवनको सबै कुरा सिद्धियो, अब मृत्युको अन्तिम मुखमा ऊ पुगेको छ, उसको परिवार, उसको धन सम्पत्ति, उसँग भएका सबै कुराले, उसका आफन्तहरूले, नातागोता सबैले उसलाई इन्कार गरेको परिस्थिति हामी देख्न पाउँछौँ। तर त्यो घडीमा नि जब अयुबले परमेश्वरमाथि भरोसा गर्यो, परमेश्वरले अयुबको जीवनलाई पूर्ण रूपमा पुनर्स्थापना गरेको हामी देख्न पाउँदछौँ। यहाँबाट हामी बुझ्न सक्छौँ, जब मानिसको निम्ति सकिन्छ, मानिसको निम्ति अन्त हुन्छ, परमप्रभुको सुरुवात त्यहीँबाट नै हुन्छ। र दोस्रो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ हाम्रो हारले हामीलाई घमण्डबाट बचाउने काम गर्छ मेरो प्रिय मित्र। किन हामी धेरैपल्ट हार्छौँ, किन हामी जीवनमा दुर्बलता आउँछ भने हामीसँग सक्षमता हुँदै गर्दा हामी कति घमण्डी भएका थियौँ, हामीले परमेश्वरलाई इन्कार गर्यौँ, आराधना प्रार्थना जीवनका कुरालाई हामीले छोडिदियौँ, परमेश्वरसँगको उपस्थितिका कुरालाई हामीले छोडिदियौँ, हरेक कुरामा हामी दुर्बल भयौँ। हाम्रो धन सम्पत्ति, मान इज्जत, हामीसँग भएका हरेक कुराले हामीले परमेश्वरको आदर गर्नुपर्ने, तर हामी परमेश्वरलाई इन्कार गर्न थाल्यौँ। हाम्रो बीचमा के आयो? म जान्ने, म गर्न सक्ने, अनि यो चाहिँ घमण्ड हो मेरो प्रिय मित्र। तर जब हामी हार्छौँ, जब हाम्रो जीवनमा दुर्बलता आउँछ, जब म सक्दिनँ भन्ने हुन्छ, हामी घमण्डबाट नम्रतामा आउँछौँ मेरो प्रिय मित्र। त्यसकारण तपाईँ र मेरो हार चाहिँ घमण्डलाई हटाउनको निम्ति, अहङ्कारलाई हटाउनको निम्ति र तपाईँ र मलाई परमेश्वरको राज्यमा अगुवाई गर्नको निम्ति पनि आएको एउटा महत्त्वपूर्ण कुरा हो। किनभने हितोपदेशको पुस्तक 16 अध्यायको 18 पदले भन्छ, अहङ्कारले विनाश ल्याउँछ र घमण्डले पतन ल्याउँछ भनिकन बोल्दछ। अनि जहाँ अहङ्कार हुन्छ, जहाँनिर घमण्ड हुन्छ, त्यसले पतन अनिवार्य ल्याउँछ मेरो प्रिय मित्र। त्यसकारण तपाईँको जीवनमा अब मलाई कसै चाहिँदैन, मलाई कोही चाहिँदैन भन्ने जब तपाईँको भित्र आउँदैछ भने त्यो चाहिँ अहङ्कार हो, त्यो घमण्ड हो, यसले पतन 100% ल्याउँछ मेरो प्रिय मित्र। तर जब तपाईँको जीवनमा कमजोर हुँदै जानुहुन्छ, तपाईँ दुर्बल हुँदै जानुहुन्छ, अनि त्यो अहङ्कार नै नम्रतामा परिवर्तन हुन्छ। तपाईँले यसै भन्न थाल्नुहुन्छ, प्रभु म के पनि होइन रहेछ, मेरो बलबुद्धि केही होइन रहेछ, मेरो ब्याङ्क ब्यालेन्स केही पनि होइन रहेछ, यी सबै कुरा त मैले छोड्नु पर्ने रहेछ। एउटै कुरा परमप्रभु तपाईँको डर र भय मेरो निम्ति आशिष रहेछ। मैले मेरो परमेश्वरसँग पाएको आशिष, जब तपाईँ परमेश्वरसँग भएर जानुहुन्छ, जब तपाईँ परमेश्वरको उपस्थितिमा भएर जानुहुन्छ, उहाँले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि बेथेल मण्डलीलाई परमेश्वरले यसरी नै आशिष गर्दै हुनुहुन्छ। आज धेरैजना व्यक्तिहरू हामीसँग जोडिनु भएको छ देशबाट अनि विदेशबाट। आज हामीले धेरैजना व्यक्तिहरूलाई हाम्रो प्रार्थनाको विषयहरूलाई सेयर गर्यौँ। कतिपल्ट मैले आफ्नो बल बुद्धिले भ्याए जति सबै कुरालाई गर्ने कोसिस गरेँ, तर त्यो कुरामा असम्भव भए। अनि म आजको दिन हजुरहरूको बीचमा पनि परमेश्वरको उपस्थितिमा पनि यही कुरालाई भन्दछु, परमप्रभु अब मेरो बल र बुद्धि होइन, तपाईँ परमेश्वरले काम गर्नुहोस्। हाम्रो भवनको निम्ति, बेथेल मण्डली सेवकाईको निम्ति, हाम्रो परिवारको निम्ति, हाम्रो मण्डलीका हरेक कार्यक्षेत्रको निम्ति परमप्रभु तपाईँले आफ्नो हातलाई खडा गरिदिनुहोस्। मेरो प्रिय मित्र, तपाईँले पनि यसरी नै प्रार्थना गर्नुहोस् कि तपाईँको जीवनको दुर्बल परिस्थितिमा, तपाईँको जीवनको हारको परिस्थितिमा परमप्रभुलाई भन्नुहोस्, प्रभु म अहंकार गर्दिनँ, म घमण्ड गर्दिनँ, आजदेखि उसो प्रभु तपाईँ मेरो जीवनमा काम गर्न सुरु गर्नुहोस्। किन त भन्दा हारले हाम्रो जीवनलाई चाहिँ येशूमा केन्द्रित गराउने काम गर्छ। जब तपाईँ हार्नुहुन्छ, जब तपाईँ लड्नुहुन्छ, जब तपाईँको जीवनमा दुर्बलताले छाउँछ नि मेरो प्रिय मित्र, त्यो घडी नै तपाईँको अन्तकै पनि आशा हुँदैन, किनभने मानिसले पहिले इन्कार गरिसकेका हुन्छन्, आफूसँग भएकाहरू सबै कुरा सिद्धिसकेको हुन्छ, अनि त्यो घडी एउटै मात्र आशा हुन्छ, त्यो चाहिँ येशू हुनुहुन्छ। अनि उहाँमाथि तपाईँको आशा केन्द्रित हुँदै गर्दा नि मेरो प्रिय मित्र यसले विजय ल्याउँछ। बाइबलले भन्दछ, जब हामी भन्छौँ म सक्दिनँ, त्यही बेला येशू भन्नुहुन्छ म सक्छु। मेरो प्रिय मित्र, जब तपाईँले सक्नुहुन्न, जब तपाईँले तपाईँको आफन्तले सक्दैन, तपाईँले चिन्नुभएका मानिसहरूले सक्दैन, तब कसले सक्छ? येशूले सक्नुहुन्छ। मेरो प्रिय मित्र, हामीलाई थाहा छ नि, 38 वर्षदेखि पक्षघातले कुजो भएको मानिस जब बेथेसदाको पोखरीमा कुन बेला पानी छचल्केला र त्यहाँ हाम फालौला र निको होला भनिकन बसेको थियो। एक दिन बित्यो, दुई दिन बित्यो, महिना बित्यो, वर्ष बित्यो मेरो प्रिय मित्र, 38 वर्ष बित्यो मेरो प्रिय मित्र, तर उसलाई त्यो ठाउँमा हालिदिने कोही भएन। एक दिन येशू त्यो ठाउँमा जानुभएको थियो। येशूले त्यो व्यक्तिलाई देख्नुभयो र त्यहाँ टिठ्याउनु भएको छ, 38 वर्षदेखि यो छोरा यही दुर्बलतामा छ। अनि उहाँले गएर भन्नुभयो कि तिमी निको हुन चाहन्छौ? अनि उहाँले बोलेको छ, हो म निको हुन चाहन्छु, तर मेरो कोही छैन, मेरो कोही पनि छैन जसले पानी छचिल्किँदै गर्दा मलाई त्यहाँ लगेर हालिदियोस्। म घिर्सिँदै जान खोज्छु, म एकदमै लतारिँदै त्यो ठाउँमा जान खोज्छु, मभन्दा अघि कोही हाम फालिहाल्छ अनि मेरो पालो कहिले पनि आउँदैन। येशूले उसलाई के भन्नुभयो? तिम्रो ओछ्यान उठाऊ र यहाँबाट हिँड। है साँच्चै नै मेरो प्रिय मित्र, जब प्रभु तपाईँको जीवनमा आउनुहुन्छ, जब प्रभुको उपस्थिति तपाईँको जीवनमा आउनुहुन्छ, जब तपाईँ त्यहाँनिर हाम फाल्नु पर्दैन, प्रभु तपाईँको जीवनमा शक्तिशाली रूपमा काम गर्न सक्नुहुन्छ। तपाईँ 38 वर्षदेखि घिर्सिँदै गरेको तपाईँको जीवनमा त्यो दुःख, त्यो कष्टलाई नि परमप्रभुले देख्नु भएको छ। अनि एउटा हामी बुझ्न सक्दछौँ मेरो प्रिय मित्र, जब मानिस हार्छ, जब मानिसको निम्ति अन्त निश्चित हुन्छ, परमप्रभुले त्यहीबाट नै सुरुवात गर्नुहुन्छ। मेरो प्रिय मित्र, जब त्यो 38 वर्षको पक्षघाती निको भएको छ, उसले नि आफ्नो जीवनको सबै परिस्थितिबाट परमप्रभुलाई धन्यवाद दिएको छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन्छु, यदि तपाईँ विजय हुने हो भनेदेखि, यदि तपाईँले आफ्नो दुर्बलतामा बल पाउने हो भनेदेखि, यदि तपाईँले येशूमाथि आफ्नो भरोसा गर्नुहुने भनेदेखि, मानिसहरूले नसकेका कुराहरू, मित्रहरूले नसकेका कुराहरू, संसारका एकदमै विज्ञहरूले नसकेका कुराहरू परमप्रभुले गर्न सक्नुहुन्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण आज तपाईँहरूको प्रार्थनाको साथमा, हाम्रो प्रार्थनाको साथमा हामी एक भइकन प्रभुको राज्यमा अगाडि बढौँ। परमेश्वरले तपाईँको जीवनमा विजय ल्याउनुहुनेछ, परमेश्वरले मेरो जीवनमा विजय ल्याउनुहुनेछ। के द्वारा? हाम्रो बल र बुद्धिद्वारा होइन, तर हामी जुन कुरामा हार्यौँ अब हाम्रो निम्ति अन्त निश्चित हुँदै गर्दा मैले येशूमाथि भरोसा गरेँ, तपाईँले येशूमाथि भरोसा गर्नुभयो अनि स्वर्गले तपाईँ मेरो जीवनमा काम गर्न सुरु गर्नुभएको छ। यशायाको पुस्तक 55 अध्यायको 8 र 9 मा तपाईँ जानुभयो भने त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, मेरो सोच तेरो सोच होइन अनि मेरो बाटो चाहिँ तेरो बाटो होइन भनिकन परमप्रभु बोल्नुहुन्छ। भन्नुको अर्थ हामी जे सोच्छौँ नि परमेश्वरले त्यो सोच्नुहुन्न, हामी जहाँ जान्छौँ परमेश्वर त्यहाँ जानुहुन्न। परमेश्वरको सोच फरक छ, हाम्रो बाटो फरक छ। अनि तर मेरो प्रिय मित्र, यदि तपाईँ र मैले परमेश्वरको योजना अनुसार र परमेश्वरको बाटोमा आफूले आफूलाई अर्पण गऱ्यौँ भनेदेखि नि तपाईँलाई सफल हुनलाई केले पनि रोक्दैन। अनि आजको दिनमा यही आशा गर्छु, परमेश्वरले तपाईँलाई आशिष तुल्याउनुहुनेछ अनि मलाई आशिष तुल्याउनुहुनेछ। अनि आजको दिनमा हजुरसँग अनुरोध गरेँ, बेथेल भवन मर्मतको निम्ति हजुरले धेरै प्रार्थना गरिदिनु होला। तपाईँको प्रार्थनाले, तपाईँले दिनुभएको प्रार्थनाको सामर्थ्यले परमेश्वरले शक्तिशाली रूपमा काम गर्नुहुनेछ। किनभने जहाँनिर 2 कि 3 जना मेरो नाउँमा भेला हुनेछ, म त्यो ठाउँमा हुनेछु भनिकन प्रभुले बोल्नुभएको छ। त्यसकारण यशायाह 55 को 8 र 9 ले भने जस्तै गरी तपाईँ र मेरो सोचले होइन, तर परमेश्वरको सोचले त्यहाँनिर काम गर्नुभएको होस्, परमेश्वरको योजनाले यहाँनिर काम गर्नुभएको होस् भनिकन हजुरले पनि प्रार्थनामा याद गरिदिनु होला। मेरो प्रिय मित्र, हाम्रो योजना चाहिँ क्षणिक हुन्छ, हाम्रो योजना निश्चित हुन्छ, हाम्रो योजनाले आज मात्रै देख्न सक्छ, तर परमप्रभुको योजनाले हिजो, आज र भोलि सम्पूर्ण रूपमा देख्न सक्नुहुन्छ। त्यसकारण हाम्रो जीवनमा, तपाईँको जीवनमा एउटै कुरा बोल्न सुरु गर्नुहोस्, परमप्रभु मेरो जीवनमा तपाईँको योजनालाई पुरा गर्नुहोस्, मेरो जीवनमा तपाईको राज्यलाई पूरा गर्नुहोस्। जब तपाईले युसुफको जीवनलाई हेर्नुहुन्छ, युसुफका आफ्ना दाजुभाइहरूले युसुफलाई बेची पठाए। युसुफले त्यो घडी इन्कार गरेन, त्यो घडी रुँदै परमेश्वर र विरोध कहिले पनि उसले गरेन। उसले एउटै कुरा गर्यो, परमेश्वरले मलाई उठाउँछु भन्नुभएको छ, उठाउनुहुनेछ। परमेश्वरले मलाई ती मानिसहरूको माथि शिर तुल्याउँछु भन्नुभएको छ, उहाँले तुल्याउनुहुनेछ। तपाईँलाई थाहा छ, युसुफ विश्वासयोग्य भइरहे, युसुफले परमेश्वरको आराधना गरिरहे, युसुफले परमेश्वरको भय मानिरहे, युसुफले परमेश्वरको राज्यमा आफूलाई अगुवाई गरि नै रहे। त्यसपछि उनको जीवनमा तपाईले हेर्नुहुन्छ भने झेल नेलका कुराहरू छ, दुःख कष्टका कुराहरू छ, धेरै आपद विपदको कुराहरू छ, तर अन्तमा उहाँलाई परमेश्वरले मिश्र देशको अधिपतिको रूपमा स्थापना गर्नुभएको हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईको हार, तपाईको अन्त परमेश्वरको सुरुवात बन्न सक्छ। तपाईको जीवनको दुर्बलता परमेश्वरले सामर्थ्यसहित काम गर्न सक्नुहुन्छ। त्यसकारण निराश नहुनुहोस्, दुर्बल नहुनुहोस्, परमेश्वरमाथि भरोसा गर्नुहोस्, उहाँले तपाईलाई विजय दिनुहुनेछ। चौथो कुरा, हार वास्तवमा चाहिँ विश्वासलाई बढाउने र विनम्रतालाई ल्याउने एउटा माध्यम पनि हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। जब तपाईँ हार्नुहुन्छ, तपाईँ विनम्र बन्नुहुन्छ। जब तपाईँ विनम्र बन्नुहुन्छ, विनम्रताले विश्वासलाई जगाउने पनि काम गर्दछ। त्यसकारण आज तपाईँ हार्दै गर्दा नआत्तिनुहोस्, निराश नहुनुहोस्। परमेश्वर तपाईँलाई विजय तुल्याउन सक्नुहुन्छ। परमेश्वर तपाईँको जीवनमा शक्तिशाली काम गर्न सक्नुहुन्छ। परमेश्वर तपाईँको हृदयभित्र अचम्म रीतिले काम गर्न सक्नुहुन्छ। अनि यो मानिसमा सम्भव छैन मेरो प्रिय मित्र, मानिसको बल बुद्धिमा सम्भव छैन। यो कहाँ सम्भव छ? येशूको उपस्थितिमा सम्भव छ। त्यसकारण त बाइबलमा पहिलो पत्रुस 5:6 भन्छ, आफूलाई परमेश्वरको शक्तिको हातमुनि नम्र बनाऊ, उहाँले तिमीलाई उचित समयमा उठाउनुहुनेछ भनिकन लेखेको छ। भन्नुको अर्थ, जब तपाईँ आफूले आफूलाई परमेश्वरको हातमुनि राखिदिनुहुन्छ, परमेश्वर जान्नुहुन्छ तपाईँलाई कहिले उठाउनु पर्ने, तपाईँलाई कहिले उच्च तुल्याउनु पर्ने, किनभने उहाँको समय कहिले पनि गलत हुँदैन मेरो प्रिय मित्र। मानिसको समय गलत हुन्छ, मानिसको योजना गलत हुन्छ, तर परमेश्वरको योजना चाहिँ जहिले पनि ठिक र सठिक हुन्छ भनिकन म विश्वास गर्छु र बाइबलले पनि यही नै बताउँदछ। आज तपाईँ दुर्बलतामा हुनुहुन्छ, तपाईँ हारमा हुनुहुन्छ, तपाईँ लडाइँमा हुनुहुन्छ, तपाईको जीवनमा साह्रो कष्टले तपाईँ भरिनु भएको छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँले यो कुरालाई विजयमा लिनुभयो भने, यदि तपाईँले यो कुरालाई आशिषको रूपमा लिनुभयो भने तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नुहुनेछ। यो विजय, यो शरीर, यो आत्मा, यो प्राणले प्रभुको महिमा गर्दै गर्दा प्रभुले तपाईँलाई हर एक कुराबाट आशिषमा खडा गर्नुहुन्छ। बाइबलले यही नै भनेको छ। त्यसकारण मेरो प्रिय मित्र, न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्माको उपस्थितिले। साँच्चै तपाईँले आफूले आफूलाई परमेश्वरको उपस्थितिमा राख्नुहोस्, कहिले हार नमान्नुहोस्, कहिले नलड्नुहोस्, तर परमप्रभुलाई भन्नुहोस्, प्रभु अब म थाकेँ, म हारेँ, अब मलाई तपाईँले विजय तुल्याउनुहोस्। तपाईँले नि मानिसहरूको अगाडि आफूलाई कहिले पनि रोएर नदेखाउनुहोस्, मानिसहरूको अगाडि तपाईँले आफूले आफूलाई कहिले पनि निचा नतुल्याउनुहोस्, किनभने परमेश्वर तपाईँको सामु हुनुहुन्छ। परमेश्वरले तपाईँको शिरलाई उच्च तुल्याउनुहुनेछ। तपाईँलाई थाहा छ नि, येशू स्वयं पनि क्रुसमा झुन्डिनु भयो, मृत्युलाई स्वीकार गर्नुभयो, तेस्रो दिनमा विजय हुनुभयो र उहाँले आफ्नो जातिहरूलाई र आफ्नो शरीरलाई पुनर्स्थापना गर्नुभएको कुरा हामी देख्न पाउँदछौँ। उहाँको शरीर मण्डली हो मेरो प्रिय मित्र। उहाँ किन मर्नुभयो? मण्डलीलाई स्थापना गर्नको निम्ति, मण्डलीलाई पुनर्जागृत गर्नको निम्ति। जब येशूको मृत्यु भयो नि, एउटा मण्डली स्थापना भएको हामी देख्न पाउँदछौँ। जहाँनिर अन्त हुन्छ त्यहाँनिर महिमाको सुरुवात हुन्छ भन्ने कुरालाई तपाईँले बुझ्नुपर्छ, मैले बुझ्नुपर्छ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ र म हारेका हौँ, तपाईँ र मेरो जीवनको दुर्बलता भएको, तपाईँ र म असफल भएका हौँ, परमेश्वर होइन मेरो प्रिय मित्र। हाम्रो परमेश्वरलाई कसैले हराउन सक्दैन, हाम्रो परमेश्वर कहिले पनि असफल हुनुहुन्न। अन्तमा तपाईँ र मैले जान्नुपर्ने कुरा, हाम्रो हार नै येशूको विजयको सुरुवात हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। म हारेँ तर येशू विजय हुनुहुनेछ, म असफल भएँ येशू सफल हुनुहुनेछ, म लडेँ येशूले मलाई उठाउनुहुनेछ। यो तपाईँ र मेरो विश्वासको सबैभन्दा महत्त्वपूर्ण कुरा। यूहन्नाको पुस्तक 11 अध्यायको 40 भन्छ, यदि तिमी विश्वास गर्छौ भने परमेश्वरको महिमा देख्नेछौ भनिकन बोलेको छ। आजको दिनमा तपाईलाई यो उत्साह दिन चाहन्छु, बेथेल मण्डलीको निम्ति तपाईले गरेको प्रार्थनाको निम्ति तपाईको कुनै पनि विषयहरू छ हाम्रो निम्ति पठाउनुहोस्, हामी तपाईको लागि प्रार्थना गर्नेछौँ। तपाईको जीवनमा आएको दुर्बलतामाथि येशूको विजयलाई ल्याउनुहुनेछ। हामीले धेरैवटा यस्ता आशिषका कुरालाई देखेका छौँ। बेथेल मण्डलीमा त्यो आशिषलाई हामीले महसुस गरेका छौँ। जब परमेश्वरको अनुग्रहले यहाँनिर धेरैजना व्यक्तिहरूको जीवनमा छुटकारा, धेरै परिवारमा छुटकारा, धेरै मानिसको जीवनमा स्वतन्त्रता परमेश्वरले ल्याउनु भएको छ। तपाईलाई लाग्छ कि म पनि प्रार्थनाको विषय राख्न चाहन्छु भने तल दिएको वाट्सएपमा आफ्नो प्रार्थनाको विषयलाई पठाउनुहोला। हामी प्रार्थना गर्नेछौँ मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गरिदिनु होला, किनभने जहाँ दुई कि तीनजना भेला हुनेछन् प्रभुको उपस्थिति रहनेछ।
त्यसकारण मेरो प्रिय मित्र, जब मार्था र मरियमले सोचेको थियो अब सिद्धियो, अब गुइयो, अब बिग्रियो, तपाईँलाई थाहा छ मरेको तेस्रो दिनमा येशू मार्था र मरियमकोमा पुग्नुभयो, च्यानभित्र दफन भएको लाजरसको छेउमा जानुभयो र येशूले भन्नुभयो, हे लाजरस बाहिर आइज। तपाईँलाई थाहा छ तुरुन्तै लाजरस उठ्यो, ए मुर्दा उठ्यो र बाहिर आउँदै गरेको छ। तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ कात्रो सहित मुर्दा बाहिर आएको हामी देख्न पाउँदछौँ। संसारको निम्ति त अन्त हो नि, संसारको निम्ति त हार हो नि त, संसारको निम्ति त सबै कुरा सिद्धिएको हो नि त, तर येशूको निम्ति त हार हुँदो रहेन रहेछ, येशूको निम्ति त अन्त हुँदो रहेन रहेछ। येशूले नि जुनै घडी पनि काम गर्न सक्नुहुन्छ अनि येशूको समय चाहिँ ठिक समय हो भनिकन बाइबलले आज पूर्णता गरेको हामी थाहा पाउँदछौँ। त्यसकारण मेरो प्रेमी त तपाईँको डरलाई, तपाईँको चिन्तालाई, तपाईँको फिक्रीलाई, तपाईँको हारलाई परमप्रभुमा राख्नुहोस् अनि उहाँलाई भन्नुहोस्, प्रभु तपाईँको समय चाहिँ सबैभन्दा बेस्ट समय हो, तपाईँको समय चाहिँ सबैभन्दा आशिष समय हो। परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले छोराछोरीको जीवनमा सहायता गर्नुहोस्। उहाँहरू जुन हारमा हुनुहुन्छ, जुन दुर्बलतामा हुनुहुन्छ, तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई आशिष गर्नुहोस् र तपाईँको महिमाद्वारा यी छोराछोरीको जीवनमा सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। मेरो पिता परमेश्वर, तपाईँ नै हाम्रो किल्ला र शरणस्थान भइकन आशिष गरिदिनुहोस् र यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। Thank you lord. तपाईँको महान र शक्तिशाली उपस्थितिले आफ्ना छोराछोरीको हारलाई विजयमा परिवर्तन गरी तपाईँको रगतको घेरा र तपाईँको रगतको अभिषेक हरेक मानिसमाथि खडा गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै महान र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण निराशा, दुर्बलतालाई पूर्ण रूपमा रद्द गरौँ। परमप्रभुको आशिष र अभिषेकलाई घोषणा गरौँ। उहाँले तपाईँलाई विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, यसले तपाईँको जीवनमा तपाईँलाई आशिष तुल्याएको छ भने यसलाई एक लाइक अनि एक सेयर गरिदिनु होला, ताकि तपाईँको कारणले गर्दा एउटा दुर्बल भाइको जीवनमा सुसमाचार पुग्नेछ, उहाँको हराएको आशा फेरि पनि पुनर्जागृत हुने नै छ र परमेश्वरको उपस्थितिले उहाँलाई फेरि पनि भर्नुहुनेछ। मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। विशेष गरी पाहुना घरको निम्ति तपाईँले गरेको प्रार्थना र सहायताको निम्ति हजुरलाई धन्यवाद दिन चाहेँ। र हामीले हजुरहरूसँग अनुरोध गर्न चाहे, बेथेल भवन मर्मतको लागि हामीले यो महिनाको लागि हामी समय छुट्याएका छौँ, तयारी गर्दैछौँ। अनि परमेश्वरले सबै कुरा जुटाउन सक्नुभएको होस् भनिकन हजुरले प्रार्थनामा याद गरिदिनु होला। अनि यदि हजुरहरू कोही हुनुहुन्छ जो म पनि यसमा सहभागी हुन चाहनुहुन्छ भने तल दिएको व्हाट्सएप नम्बरमा हामीलाई कल गर्न सक्नुहुनेछ। हामी तपाईँहरूसँग बातचित गर्नेछौँ, हाम्रा समस्याहरूलाई राख्नेछौँ। हामी विश्वास गर्दछौँ यदि परमेश्वरले तपाईँसँग बोल्नुहुन्छ, परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुन्छ भने परमेश्वरको उपस्थितिमा तपाईँको जीवनबाट आशिष बग्नेछ हामी जान्दछौँ। र हामी यो पनि प्रार्थना गर्दछौँ, तपाईँहरूको प्रार्थना हाम्रो लागि ठुलो महत्त्वपूर्ण कुराहरू हो। अनि तपाईँहरू यदि हामीसँग जोडिकन आफ्नो प्रार्थनाको भागहरूलाई बढाउन चाहनुहुन्छ, तपाईँको जीवनका भएका दुर्बलताहरूलाई प्रभुको उपस्थितिमा राख्न चाहनुहुन्छ भने आउनुहोस्, हामीसँग जोडिनुहोस्। हामीलाई तल कमेन्टमा आफ्ना प्रार्थनाको विषयहरू पठाउनुहोस्, व्हाट्सएप फोन गर्नुहोस्, हामी बातचित गर्नेछौँ। कतिपल्ट समयको कारणले गर्दै गर्दा म पनि सेवकाईको साथसाथै एउटा छुट्टै काम पनि गर्छु, जसले गर्दै गर्दा कतिपल्ट फोन उठाउनलाई असमर्थ रहौँला, त्यसमा क्षमा चाहन्छु। तर पनि हजुरले म्यासेज गर्नुभयो भने म त्यो म्यासेजको रिप्लाई गर्नेछु र हामी फेरि पनि प्रभुको राज्यमा अगाडि बढ्न सक्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।